धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीले पार्टीको नियमावलीको विषयमा स्थायी समितिमा प्राप्त सुझावलाई समेटेर अन्तिम रूप दिन 3 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको पार्टी सचिवालय बैठकले स्थायी समितिमा प्राप्त भएका सुझावलाई समेटेर नियमावली बनाउन कार्यदल गठन गरेको हो। वामदेव गौतम, महासचिव विष्णु पौडेल र रामबहादुर थापा रहेको 3 सदस्यीय कार्यदललाई नियमावली बनाउन 3 दिनको समय दिइएको छ। कार्यदलले दिएका सुझावलाई समेटेर परिमार्जन सहित नियमावली प्रकाशन गरिने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कार्यदलले तयार पारेको नियमावलीलाई यही असार 26 गते सचिवालय बैठकले अन्तिम रूप दिने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै उहाँले संविधानमा नै स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा राखिएको भन्दै जनतालाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउन चिकित्सा शिक्षा विधेयक ल्याइएको बताउनुभयो। बैठकले व्यापारीहरूको हितमा उक्त विधेयक ल्याएको आरोपप्रति आपत्ति जनाएको छ। डाक्टर गोविन्द केसीले उठाउनु भएको मागलाई सम्मान गर्दै जायज मागलाई सम्बोधन गर्ने भन्दै प्रवक्ता श्रेष्ठले केसीको मागलाई सामूहिक छलफलमा लैजानुपर्ने बताउनुभयो।
यो नियमावलीको बारेमा जो स्थायी समितिमा सुझावहरू प्राप्त भएका थिए ती सबै सुझावहरूलाई पनि ध्यान दिएर प्रकाशनको लागि अन्तिम तयारी गर्न एउटा कार्यदल बनाएको छ। कमरेड वामदेव गौतम, कमरेड रामबहादुर थापा र कमरेड महासचिव विष्णु पौडेलको 3 सदस्यीय कार्यदललाई 3 दिनको समय दिएको छ र सचिवालयले उहाँहरूको सुझावहरूलाई समावेश गरेर परिमार्जन गरिएको प्रकाशनार्थ प्रस्तुत नियमावलीलाई 26 गतेको बैठकले अन्तिम रूप दिने निर्णय गरेको छ र 26 गते नै सचिवालयको अर्को बैठक बस्नेछ। त्यो 26 गतेको सचिवालयको बैठकमा अन्य समसामयिक र साङ्गठनिक विषयका एजेन्डाहरूमा पनि छलफल गर्ने निर्णय गरिएको छ। यो हाम्रो घोषणापत्रमा मात्रै होइन, संविधानमा पनि स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरिएको छ। स्वास्थ्यलाई आम जनताको निम्ति पहुँचभित्र ल्याउने, स्वास्थ्य सुनिश्चित गर्ने बारेमा सरकार प्रतिबद्ध छ, हाम्रो पार्टी प्रतिबद्ध छ र अहिले जुन प्रकारले चिकित्सा शिक्षा विधेयक प्रस्तुत भएको छ त्यो चिकित्सा शिक्षाको क्षेत्रमा सुधार गर्ने उद्देश्यद्वारा नै अभिप्रेरित छ। कतिपय कुराहरूको बारेमा छलफल गरेर समाधान गर्न सकिन्छ, तर यो चाहिँ व्यापारीहरूको निम्ति वा कुनै पुँजीपतिहरूको निम्ति स्वास्थ्य क्षेत्रको कुनै पनि संस्थालाई दिने गरेर यो विधेयक ल्याइएको छैन र त्यसरी चाहिँ सरकार अगाडि बढ्दैन। केसी सत्याग्रही हुन्, सरकारले उहाँलाई एउटा सत्याग्रहीको रूपमा सम्मान गर्नुपर्छ, हामीले पनि सम्मान गर्नुपर्छ, उहाँका जायज मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। तर सम्पूर्ण कुरा चाहिँ हिजो कार्यदलले पहिला के भनेको थियो, अहिलेको बदलिएको परिस्थिति अनि सबै कुरा त्यही हुने वा डाक्टर केसीले भन्नुभएको कुरो सबै कुरा सत्य हुने होइन। कलेक्टिभ विस्डम, सामूहिक विवेक हामीले प्रयोग गरौँ। डाक्टर केसीले उठाउनुभएका मुद्दा कति हाम्रो चिकित्सा शिक्षा क्षेत्रलाई सही दिशामा लैजान सान्दर्भिक छन् र सम्भव छ र संविधान, कानुन, राज्य सबैले पनि त्यसलाई ध्यान दिएर र नागरिक समाज र सबै विज्ञहरूले पनि बसेर उपयुक्त ढङ्गले निर्णय गर्नुपर्छ।
आगामी 26 गते बस्ने सचिवालय बैठकले अन्य समसामयिक राजनीतिक र साङ्गठनिक विषयमा पनि छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको मागमा ऐक्यबद्धता जनाउँदै सोलिडारिटी फर डाक्टर गोविन्द केसी एलायन्सले शनिबार काठमाडौँमा र्याली निकालेका छन्। विभिन्न नारा लेखिएको ब्यानरसहित एलायन्सले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म र्याली निकालेको हो। र्यालीमा डाक्टर केसीको माग पूरा गर्न दबाब दिँदै प्लेकार्ड बोकेका सहभागीले सरकार स्वेच्छाचारी हुँदै गएको भन्दै नाराबाजी गरेका थिए।
ओली सरकारको मिसन सिटामोलमा कमिसन, ओली सरकार खबरदार, मौलिक हकमा किन प्रहार लगायतका नारा लगाउँदै र्यालीमा सहभागीहरू माइती घरबाट बानेश्वर आएका थिए। पटक पटक सरकारले आफ्नो माग पूरा नगरी माफियामुखी विधेयक ल्याउने तयारी गरेको भन्दै डाक्टर केसी अनसन बस्नुभएको हो। केसीको स्वास्थ्य बिग्रँदै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। यता नेपाल चिकित्सक संघले डाक्टर केसीको मागमा समर्थन जनाउँदै आन्दोलनको घोषणा गरेको छ।
बोल बोल सांसद बोल बोल भ्रष्टाचारी
KC, we all await Dr. KC. बोल बोल सांसद बोल बोल भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल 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 सांसद बोल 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 सांसद बोल बोल भ्रष्टाचार।
सत्ता नेकपाको सत्ता नेकपाको सत्ता नेकपाको सरकारी भोटिङमा सरकारी भोटिङमा तिम्रो माथि भोजनले
साथीहरूले ठाउँ छोडिदिनु होला, गाडी अगाडिको साथीहरूले छोडिदिनु होला। हामी
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।